नमस्कार, म ताराबहादुर मगर। आज म भर्चुअल मेनिपुलेटिभ एप्सको बारेमा केही कुरो भन्न गइरहेको छु। आज मैले भर्चुअल एपहरूमध्ये ब्रेनिङ क्याम्पको बारेमा केही कुरो देखाउन गइरहेको छु। ब्रेनिङ क्याम्पलाई हजुरहरूले ब्राउजरमा यसरी टाइप गरी सर्च गर्न सक्नुहुनेछ ब्रेनिङ क्याम्प। र यसलाई हजुरहरूले कुनै पनि आइडीबाट, आफ्नो आइडीबाट अथवा नयाँ आइडी बनाएर लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुभयो भने 30 डेजको चाहिँ हजुरहरूले यसमा लाइसेन्स पाउनु हुनेछ। 30 डेज फ्री लाइसेन्स पाउन सक्नुहुनेछ। र यसमा यसरी लगइन गरिसकेपछि हामीलाई यो यसको यस्तो खालको इन्टरफेस देखा पर्दछ। यसमा हामीले सानो क्लासदेखि ठुलो क्लाससम्मका नानी बाबुहरूलाई क्लासमा जे जसरी सामग्रीहरू चलाएर, खेलाएर, देखाएर शिक्षण गर्छौँ, गणितीय कन्सेप्टहरू डेभलप गर्छौँ, त्यसलाई हामीले केही हदसम्म यी एपहरू प्रयोग गरेर देखाउन सक्छौँ। यहाँ विभिन्न कन्सेप्टहरू डेभलप गर्ने खालका छुट्टा छुट्टै यो भित्र मल्टिप्लेटिभ्सहरू छन्। जस्तो यहाँ अल्जेब्रा टाइल्स छ, base 10 blocks, clock, colour tiles यो देख्न सक्नुहुनेछ। यो fraction circles, pattern blocks, number lines, linking cubes, 100 board, geo board, fraction tile, यस्तै यहाँ अरू पनि छन्। यहाँ place value discs, reconnects, two colour counters, x coordinate board, यस्तै यो क्वेसनियर बोर्ड्स, यिनीहरू पनि छन् यहाँ। अब यसमा जस्तो हामीले सबैभन्दा पहिला सानो नानीहरूलाई स्थानमान पढाउनु पर्यो भने, प्लेस भ्यालु पढाउनु पर्यो भने बेस 10 ब्लक्सहरू, हामीले बेस 10 ब्लक्सको प्रयोगबाट प्लेस भ्यालु स्थानमान शिक्षण गर्न सक्छौँ। यसमा हेर्नुहोला हजुरहरूले यहाँनिर यो खालको यहाँ वन्स, टेन्स, हन्ड्रेड्स, थाउजन्ड्स देखाएको छ। यसमा हजुरहरूले कलर चेन्ज गर्न सक्नुहुनेछ। यसरी कलर चेन्ज गर्न सक्छौँ यसलाई। र जस्तो हामीले यहाँ गएर एकचोटि क्लिक गरियो भने यो 1 आयो, 2 भयो, यो 3 ones. Similarly 1 10, 2 10, 100, 200, 200, 1000, 1000 plus। अब यो कति भयो भनेर हामी सोध्न सक्छौँ नानी बाबुहरूलाई। र यसबाट नानी बाबुहरूले भनेको कुरोलाई हामी यसरी लेखेर पनि देखाउन सक्छौँ। उनीहरूले भने हुन्छ यो 1000 हो, it is 1000, 1000, and it is, यसको कलर पनि चेन्ज गर्न सक्छौँ हामी, पेनको कलर चेन्ज गरौँ। It is 2 hundreds, 200, it is 100 plus 100, that is 200, and it's 2 tens, 20, 2 into 10, 20, and here is 3, 3. Now यसरी 1223 भनेर अरू बाबु नानीहरूले भन्न सक्छन्। यसरी भनिसकेको कुरोलाई मिल्यो कि मिलेन भनेर यहाँनिर यो हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ। यो यसमा क्लिक गर्नुभयो भने यहाँ पनि देखाइरहेको हुन्छ 1223 यसरी देखाइरहेको हुन्छ, मिल्यो। अब यसलाई हामी यहाँनिर यो यसमा चाहिँ डस्टर छ, डस्टरले हामीले लेखेको कुराहरूलाई यसरी मेट्न पनि सक्छौँ। यो डस्टर भयो, यसलाई मेट्न सक्छौँ।
एउटा कुरो हो, यसलाई हामी क्लियर गरौँ। त्यस्तै अर्को छ यहाँ बेसिक्समा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो प्लेस भ्यालु छ यहाँ। जस्तो यहाँ 1 त्यो ल मैले चाहिँ यति यहाँ कति छ भन्दाखेरि यहाँ 12 छ, तल पनि देख्न सक्नुहुनेछ यहाँ 12 छ। त्यस्तै गरेर यो 110 भयो। सपोज यो चाहिँ मैले एउटा मात्रै लिएँ अहिले एकछिनको है, 100, यो 2000 लिएँ मैले, यहाँ दुईवटा छ 1000को ब्लक्स। यसरी 1000को ब्लक्स दुईवटा छ भनेर देखाउन सक्छौँ। अब यसमा चाहिँ यो वान्समा चाहिँ यहाँ 10 वान्स भन्दा बढी भयो, 12 वान्स छ। त्यसैले के गर्न सक्नुहुन्छ भने यो 10वटा वान्सलाई यसरी पोको पारेर यतापट्टि ल्याइदिनु भयो भने यो अर्को 110 भन्यो, 10 ones equals to 110। यसरी हामीले गणितीय धारणा, यो स्थानमान सम्बन्धी धारणाहरू देखाउन सक्छौँ। यसमा कम्पेयर गर्ने कुराहरू छ, एडिसन सब्ट्र्याक्सनको कुराहरू छन्, यो हजुरहरूले हेर्नुहोला। त्यस्तै गरेर अर्को छ ठुलो क्लासको लागि अथवा जियो बोर्डतिर जाउँ। जियो बोर्ड छ, सपोज यहाँ जियो बोर्ड छ, यो जियो बोर्ड देख्नु भएको छ। अब यसलाई यसरी उताबाट यता तानेर लिएर आउने, कुन कलर मनपर्छ त्यो कलरको तान्ने। अब त्यसबाट हामीले यो डटहरू देखिरहेका छौँ, यो जियो बोर्डमा पिन भनौँ यसलाई। यसबाट हामी विभिन्न सेपहरू बनाएर यसको एरिया निकाल्न पनि भन्न सक्छौँ, पेरिमिटर भन्न सक्छौँ। यसलाई हामी कलर पनि गरेर देखाउन सक्छौँ, यसरी कलर देखाउन सक्छौँ। त्यस्तै कहिलेकाहीँ ट्रायङ्गल बनाउन सक्छौँ, ट्रायङ्गल बनाएर देखाउन सक्छौँ, कहिलेकाहीँ प्यारलोग्राम बनाएर यस्तो विभिन्न सेपहरू बनाएर देखाउन सक्छौँ। जस्तो यसको एरिया कति हुन्छ भनेर अब सोध्न सक्छौँ, यसको एरिया कति होला, यसरी एरिया पेरिमिटरको कुराहरू पनि सोध्न सक्छौँ। हामीले त्यस सम्बन्धी धारणाको विकास गर्न सक्छौँ। त्यस्तो आइसोमेट्रिकबाट हामी यसबाट जस्तो हजुरहरूले यसलाई 3D figure बनाउन सक्नुहुन्छ, यसलाई कपी पनि गर्न सक्नुहुन्छ। यसरी कपी गरिसकेपछि अर्को आइहाल्यो, सजिलो छ। अब यसलाई दुईटालाई सिलेक्ट गरिदिउँ, दुईटालाई कपी गरिदिउँ, यसरी आफूलाई छिटो पनि हुने भयो। त्यस्तै गरेर अर्को कलर लयौँ, मैले अर्को कलर लिएर आएँ, यसलाई यसरी तान्नु होला। यो तान्नु भएपछि के भयो त भन्दा यसलाई पनि हामी यसरी मिलाइदिउँ, यो यस्तो बन्यो। यसलाई पनि कपी गर्न सक्छौँ, कपी गरिदिउँ, हामीलाई कति चाहिएको छ त्यही अनुसार कपी गर्दै जाउँ। एक एकवटा गर्नुभयो भने हुन्छ, ग्रुपमा गर्नुभयो भने हुन्छ। यस्तो आयो। अब मलाई चाहिँ अर्को ग्रिन कलरको राख्न मन लाग्यो, सपोज यो राख्न मन लाग्यो भने म के गर्छु त, यहाँ लगेर राखेँ एउटा कर्नर यहाँ राखेँ, त्यसपछि यो भयो यहाँ। यसरी हामी यसरी 3D जस्तो देखिन्छ। रबर ब्यान्ड्सहरू प्रयोग गरेर हामीले यहाँ 3D जस्तो बनाइराखेका छौँ। त्यस्तै अर्को सर्कल छ, सर्कुलर छ। यो सर्कुलरबाट पनि हजुरहरूले यसलाई यसरी पहिला यसको रेडियस जस्तो बनाउँ, यसरी सर्कुलर आर्कहरू बनाउँदै देखाउन सकिन्छ यसबाट। यसरी। त्यस्तै गरेर अर्को छ यो फ्र्याक्सनको आएछ। फ्र्याक्सनमा यो 1 भयो, यो 1 भयो, यो हाफ भयो, यो हाफ भयो। त्यस्तै गरेर अर्को हाफ ल्याउनु पऱ्यो भने यसलाई कपी गर्नुभयो भने हुन्छ। यो अर्को हाफ भयो, यसरी अर्को हाफ हुन गयो। यसमा हजुरहरूले यहाँ क्लिक गर्नुभयो भने यसको चाहिँ लेभल चेन्ज हुन्छ। 1/2 भनेको हामी यसलाई 50%, 0.5 नि भन्न सक्छौँ, 50% नि भन्न सक्छौँ। यो 1/2 यसरी पनि हामीले फ्र्याक्सन, डेसिमल नम्बर र पर्सेन्टेज बिचको रिलेसन पनि यहाँबाट सिकाउन सक्छौँ। त्यस्तै गरेर अर्को हाफ यहाँ आइसकेको छ। यो 2 halves equals to 1 full भन्ने यसरी देखाउन सक्छौँ। त्यस्तै गरेर 1/3, यो यसलाई 3 टाइम्स गर्नुभयो भने त्यो यसरी 3 1/3, 3 times of 1/3 equals to also 1 यो भन्न सक्छौँ। अब 1/4, 1/4 हुनलाई यो 1/4, 1 कम्प्लिट, कुनै पनि पार्ट कम्प्लिट छ भने हुनलाई 1/4वाला चाहिँ 4वटा चाहिने भयो। त्यस्तै 1/5, हामीले यहाँ विभिन्न किसिमका फ्र्याक्सन, विभिन्न फ्र्याक्सनहरू यहाँ देखाइएको छ। यसबाट हामीले क्लासमा यो देखाएर यो कति हो भनेर सोध्न सक्छौँ, यहाँ लेख्न सक्छौँ। हामीसँग पेन छ, डस्टर छ, मेट्नु पऱ्यो भने यो भयो। त्यस्तै गरेर जस्तो ठुलो क्लासमै जानु पऱ्यो भने ठुलो क्लासमा फ्याक्टराइजको कुरो आयो। जस्तो अल्जेब्रा टाइल्स छ, यसमा अल्जेब्रा टाइल्स छ। यसमा चाहिँ जस्तो यो 1 र -1, 1 भयो, यसलाई यता सारौँ, -1 -1, अब 1 प्लस -1 यो दुइटाको सम कति हुन्छ? यो सानो क्लासदेखि नै सानो क्लासमा पनि काम लाग्न सक्छ। यो दुइटालाई यसरी मिलाइदियो भने कति हुन्छ त? 0 हुन्छ, हट्छ। जस्तो यहाँ 1 1 1 3 1 भइसक्यो, यो 3 हो, यो चाहिँ -1 मात्रै भयो। अब 3 माइनस 1 कति हुन्छ? अब यो -1 र प्लस 1 यसरी मिलाइदियो भने यो क्यान्सल भयो, 2 बस्यो। त्यस्तै गरेर यो फ्याक्टराइजको कुरा छ, जस्तो एक्स स्क्वायर, यो फर इक्जाम्पल एक्स स्क्वायर भयो। अब 1x, 2x, 3x, 4x, अब 5x है। त्यस्तै 1 2 3 4 5 6, यो x square plus 5x plus 6 भन्ने यहाँ तल पनि देख्न सक्नुहुनेछ। यो यसलाई फ्याक्टराइज गर्ने, कसरी यसलाई अरेन्ज गरेर रेक्ट्याङ्गल बनाउने भन्ने खोज यो हामीले क्लासमा सोध्न सक्छौँ। अब यसमा नानी बाबुहरूले चाहिँ यो 3वटा यता तल दुईवटा माथि लाने भनेर भन्न सक्छ, अथवा कुनै कसरी कपीमा कोरेर हुन्छ कि क्लासमा भए त त्यो गर्न सकिन्छ मजाले, यस्तो ब्लकहरू देखाएर गर्न लगाएर। अब यहाँ चाहिँ हामीले यस्तो हुन्छ, यसलाई कसरी गर्न सकिन्छ, अब उनीहरूसँग भएको पेपरलाई कलर लगाएर पनि गर्न सकिन्छ। अब जस्तो यो दुईटालाई मैले सिलेक्ट गरेँ, यो दुईटा सिलेक्ट भयो, यसलाई रोटेट गरिदिएँ, यसरी रोटेट भएको छ। यहाँ कतिवटा छ भन्नुहुन्छ भने यहाँ दुईवटा चाहिँ यसरी रोटेट भएर आएको छ, यसरी तिनवटा यता छ। यो 1 इन्टु एक्स हो, 1 एक्स छ यो, यसको एरिया 1 एक्स, यसको मतलब यो 1 हो, 1 times x, 1 times x, x times x. अब यसको चाहिँ लेन्थ र ब्रेथ दुवै एक्स एक्स छ, यसको चाहिँ लेन्थ एक्स छ, ब्रेथ 1 छ। अब यसरी नै अरूलाई हामी मिलाउन सक्छौँ। जस्तो मैले तिनवटालाई पहिला कभर गरेँ, तिनवटालाई चाहिँ यसरी लिएर गएँ, यसरी एउटालाई सजिलो भयो, अथवा एउटा एउटा लाँदा पनि हुन्छ। यसरी हामीले रेक्ट्याङ्गल बनाउन सक्छौँ। यो रेक्ट्याङ्गल भइसकेपछि अब यो कति हो, यसको यो लेन्थपट्टि कति छ भने यो एक्स छ, यसको यतिको एक्स भयो। अब एक्स प्लस यो 1 1 1 भनेपछि यो 3 भयो, एक्स प्लस 3। यसको ब्रेथ कति छ भन्नुहुन्छ भने यो भनेको एक्स 2 छ। यो या भनिसकेपछि यो कति छ त, अघि यतापट्टि यो यति एक्स हो, यो 1 हो, यो 1 हो, यो 1 हो गरेर एक्स प्लस 3 भएको थियो। यो एक्स प्लस यो 1 र यो 1 गर्दाखेरि जस्तो यसलाई हामी मेटेर पनि गर्न सक्छौँ। ल, यसलाई हामी यसरी 1 1 टोटल कति भयो भन्दा x x plus 2। So x square plus 5x plus 6 equals to that is equals to the area of this rectangle, and the area, the length of this rectangle is x plus 3 units and the breadth is x plus 2 units. So its factorization is x plus 3, x plus 3 times x plus x plus 2 यसरी देखाउन सक्छौँ। अथवा हजुरहरूले यहाँबाट टाइप गर्नुभयो भने हुन्छ।
के हो भन्यो भने x square plus 5x plus 6 is equals to x plus 3 x plus 2, यसरी पनि देखाउन सक्नुहुन्छ। यसलाई कलर चेन्ज गर्न सक्नुहुन्छ। यसरी पनि हामीले ठुलो क्लासमा पनि यो देखाउन सक्छौँ। त्यस्तै गरेर अर्को छ 100 बोर्ड्स भन्ने छ। यसमा हामीले सानो क्लासको नानीहरूलाई टेबल पढाउनु पऱ्यो भने अथवा एडिसन सब्ट्र्याक्सन कुराहरू छन् है। जस्तो यसलाई हामी यो यसरी सिलेक्ट गर्न सक्छौँ। यसको यो सिलेक्ट गर्ने यसको काम चाहिँ यो सिलेक्ट गर्छ यसले, कलर कुन कलर चुज गर्नुभएको छ त्यही अनुसार सिलेक्ट गर्छ यसले। यो भयो, यसलाई सिलेक्ट मात्रै भयो, यसलाई हटाइदिउँ। जस्तो मैले यहाँनिर अब स्टार्ट भन्दा यहाँ 1 आइसकेको छ, र क्लियर गरेर कुनै एउटा पोइन्टमा गएर जस्तो 33 यहाँ हटिरहेको छ, यो स्टार्ट छ, सपोज यो 43 भयो, यो नै हटिरहेको छ, यो भयो। अब यसमा जस्तो यो 42 भयो, 42 सिलेक्ट भएको छ, हेर्नु होला यो 42 सिलेक्ट भएको छ। अब स्टार्ट चाहिँ 2 छ, यो माथि 2 छ, यसलाई क्लियर गरिदिउँ। फर इक्जाम्पल यहाँनिर कति छ त, यो 1बाट स्टार्ट भएको छ। त्यस्तै हामी जुनसुकैबाट पनि स्टार्ट गर्न सक्छौँ। अहिले 1 भएको छ। यसरी जस्तो मैले स्टार्ट भन्ने बटनलाई यसरी लिएर आएर कहाँ स्टार्ट गर्नु मन लागेको छ, 45मा स्टार्ट गरेँ। अब यसमा +1 गर्दा कति हुन्छ, 46, अझै +1 +1 +1, यसरी हामीले +1 अथवा +10 +10 यसरी एडिसन यसरी सब्ट्र्याक्सन देखाउन सक्छौँ। एडिसन सब्ट्र्याक्सन यसरी हामीले नानीहरूलाई खेला खेला सोधी सोधी यहाँ गर्न सक्छौँ। त्यस्तै अर्को चाहिँ यहाँ ऱ्यान्डमली छ, यसलाई हामी पहिला क्लियर गरिदिउँ। पहिलाकोलाई यो ऱ्यान्डमली चाहिँ यस्तो आएको छ। अब यो सानो क्लासमा नानीहरूलाई भर्न लगाउन सकिन्छ। यहाँ 1 जस्तै यहाँ 5 छ, अब यो अगाडि कति होला यहाँ, अथवा 32 छ भने यो पछाडि कति हुन्छ, क्लिक गर्ने बित्तिकै यसलाई म पहिला यो हटाउँछु। यो क्लिक गर्ने बित्तिकै यो कति आयो, 33 आयो। जस्तो 44 को पछाडि कति हुन्छ, 45 46 47 अलरेडी छ, 48। यो क्लिक मात्रै गर्दाखेरि आउँछ, यो सजिलोसँग आउँछ। अब त्यस्तै गरेर यसको बेसिक यो भयो भने यसलाई पनि क्लियर गरिदिउँ। यो क्लियर भयो, यतापट्टि क्लियर भएको छ। अब यसमा 120 को लियौँ, यस्तो लिनुभयो। र यसबाट मल्टिपल्स भन्ने छ, जस्तो मल्टिपल्स हेर्नु होला, मल्टिपल्स छ। अब मलाई चाहिँ 3 को मल्टिपल चाहियो भने यताबाट कुनै एउटा कलर चुज गर्नु र 3 मा लगेर यसरी छोडिदिनु भयो भने यो जम्मै 3 को मल्टिपल्स एकैचोटि देखाउँछ। These are the multiples of 3। Similarly अब त्यस्तै गरेर हजुरलाई 5 को मल्टिपल्स चाहियो भने यो कुनै एउटा कलर चुज गर्नु र 5 मा ल्याएर यसरी छोडिदिनु भयो भने यो 5 को जति चाहिँ ग्रिन कलरमा भएको छ। र कुनै कुनै मल्टिपल चाहिँ यो 5 र 3 को दुवैको कमन भएकोले यसलाई यो आधी चाहिँ ग्रिन देख्नु भएको छ, आधी चाहिँ पिङ्क कलरको यो 3 को कलर देखिरहनु भएको छ। अब यसबाट चाहिँ यो सानो क्लासमा मल्टिपल्सको कुराहरू र यसमा ठुलै क्लासमा 6 7तिर गएर अथवा 4 5 6तिर गएर एलसिएम पढाउनु पऱ्यो भने, लघुत्तम समापवर्तक पढाउनु पऱ्यो भने पनि, शिक्षण गर्नु पऱ्यो भने पनि यसबाट सकिन्छ। जस्तो 3 र 5 को कमन मल्टिपल्सहरू के के रहेछ भन्दाखेरि यो 5 15 भयो एउटा, त्यस्तै यो 30 छ, यहाँ 30 छ, 45 छ, यो 75 छ। यसरी सोधेर सबैभन्दा सानो चाहिँ 15 भयो, त्यसैले 3 र 5 को एलसिएम 15 हो भन्न सकिन्छ। त्यस्तै जस्तो 11 को गर्नु पऱ्यो भने 11 ल्याएर छोडिदिनु, 11 को यसरी 11 22 33 44 55 यिनीहरू चाहिँ के भयो त, यो सेम कलरको देखाउनु भएको छ, यो सबै 11 को मल्टिपल्स हो। यसरी हजुरलाई कुनको छोड्नु मन लाग्छ, जस्तो 43 को गर्नु पऱ्यो भने 43 र 86 मात्र रहेछ, यो भित्रमा 120 भित्रमा चाहिँ यति रहेछ। यसरी नै हजुरहरूले यहाँ भएको सबैको यो ट्युटोरियल हेर्नुभयो भने र क्लासमा देखाउनु भयो भने यसमा हामीले यो सानो क्लासदेखि ठुलो क्लाससम्मका नानी बाबुहरूलाई शिक्षण गर्न सक्छौँ। र यो अनलाइन क्लासको लागि अथवा भर्चुअल क्लासको लागि चाहिँ राम्रो छ। धन्यवाद।